नमस्ते एन्ड स्वागत छ यहाँहरूलाई आजको यो ब्लगमा। आज मेरो बाबुको स्कुलमा प्यारेन्ट्स डे यानि कि अभिभावक दिवस भएको हुनाले म यहाँ के के प्रोग्राम हुँदैछ त्यो देखाउन गइरहेको छु। तपाईहरू हेर्दै जानुहोला।
यो चाहिँ कुद्न थाल्छ नि, त्यसपछि यसको अगाडि अब्सटेकलहरू आयो भने चाहिँ यसले आफ्नो डिरेक्सन चेन्ज गर्छ। आजकलको जमानामा चाहिँ एक्सिडेन्टहरू, दुर्घटनाहरू हुने भएर यसले चाहिँ त्यो दुर्घटनाबाट बच्नको लागि सहयोग गर्छ। यसको काम चाहिँ यति नै हो।
त्यो अगाडिको सेन्सर हो।
हजुर, यो चाहिँ अल्ट्रासोनिक सेन्सर हो, यो अगाडि सेन्स गर्ने चाहिँ।
यो चाहिँ कसले बनाएको हो?
यो हाम्रो चारजनाको ग्रुपले बनाएको हो, अरू तिनजना चाहिँ अहिले यहाँ छैन।
यसमा तिमी पनि तिमीले पनि बनायो? तिम्रो नाम के हो?
रिवाज।
कति क्लासमा पढ्छौ?
कक्षा 6।
कक्षा 6मा। के छ बाबु तिम्रो यो?
होइन, मेरो होइन, मलाई यहाँ
नमस्ते, तिमीहरूको के छ?
यो चाहिँ हाम्रो नर्सरी भिजेटर हो। हामीले चाहिँ यस प्रोजेक्टको आइडिया भनेको चाहिँ त्यो एग्रिकल्चरमा ग्रोथ होस् अनि प्रोडक्सनमा पनि ग्रोथ होस् भनेर चाहिँ बनाएको हामीले।
यो चाहिँ सिँचाइ गर्ने हो?
यो चाहिँ हजुर सब अटोमेटिक हुन्छ। यो हामी जस्तो बाहिर गएको छौँ भने सब योमा पानी पनि आफै आउँछ, कम भएपछि
यसलाई पानी चाहियो भने आफै
आफै आफै हुन्छ। अनि यसमा जस्तै तापक्रम धेरै भयो भने यसले सेन्स गरेर फ्यान आफै चलेर त्यो तापक्रमलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ।
यो चाहिँ हाम्रो रोबोट सकर हो। यो चाहिँ हामीले फुटबलबाट इन्सपायर भएर यसलाई चाहिँ यसले बनाएको हो। यसमा धेरै जसो पार्टको युज भयो, ब्याट्री, विल्स, लेग्स, किकिङ मेकानिजम अनि धेरै जसको। यसले चाहिँ हामी मोबाइलकोबाट प्रयोग गरेर चलाउन सकिन्छ, जसरी
मोबाइलको एपद्वारा कि?
एपद्वारा।
ए,
यसरी कन्ट्रोल।
यसको एप चाहिँ आफैले बनाएको कि के हो?
उहाँ पहिल्यैदेखि हुन्छ यसो चाहिँ।
ए।
धेरै जसो मसिनहरू बनाएको।
भनेपछि त्यसले च्याप्न नि मिल्छ केही सामान?
मिल्छ। यसले चाहिँ हामी फुटबल खेल्न सकिन्छ। हाम्रो उहाँ बल चाहिँ काम हो।
यहाँ बाबु उभिएर छ। बाबु, के छ तिम्रो यसको के काम हो?
यो बिहानभरि चार्ज हुन्छ, राति गाडीहरूको हेडलाइट बल्न भने यो आफै बल्छ।
ए, यो आफै बल्ने। ए, यो चाहिँ गाडीमा युज गर्ने हो नि त?
गाडीहरूको हेडलाइट बल्न भने
ए, के छ बाबु? नमस्ते।
यो चाहिँ क्वाड्रिकप्टर रोबोट हो। यो चाहिँ रिसर्च र एक्सप्लोरेसनको लागि युज हुन्छ। यो चाहिँ मार्स रोभर हो। नासाले मार्समा पठाएको जस्तै रोबोटको यो चाहिँ प्रोटोटाइप मोडल हो।
ए, कहाँ पठाएको अरे नासाले?
मार्स।
ए, यसमा क्यामेरा नि जडान हुन्छ?
यसमा क्यामेरा छैन अहिले।
अहिले छैन तर ए,
अहिले प्रोटोटाइप मात्रै भएकोले छैन।
नमस्ते अङ्कल, यो चाहिँ एउटा ह्युमनोइड रोबोट हो।
नमस्ते नमस्ते बाबु।
यसले चाहिँ बेसिकली मानिसहरूलाई इन्टरटेन गर्न र सेन्स गरेर डान्स गर्न मद्दत गर्छ। यसले चाहिँ बेसिकली बच्चाहरूलाई डान्सको विषय सिकाउन मद्दत गर्छ।
ए,
इक्जाम्पलको लागि हामीले यहाँ सेन्सर, ब्याट्री 3.7 भोल्टेज अनि एक्सपेन्सन बोर्ड अनि जम्पर वायरहरू राखेको छौँ। यसलाई हजुरले भने यहाँबाट अन गर्नुभयो भने यसले पहिला हजुरलाई हाई भन्छ, हाई भन्नु, हाई भन्नु,
ए, हाई।
हाई भन्नुभयो, यसले नि हाई गर्यो। अब एकछिनमा त्यो खुसी भयो। अब फेरि यो नाच्न थाल्छ।
ए, ए,
यो बनाउनको लागि चाहिँ पाँचवटा मटेरियलहरू रिक्वायर भयो: copper, jumper wire, wireless battery अनि ब्याट्रीको 3.7 भोल्टेज र एक्सपेन्सन बोर्ड।
अनि यसले कुनै पनि सङ, कुनै पनि ल्याङ्ग्वेजको सङमा डान्स गर्न सक्छ?
जस्तै कि अब हामीले चाहिँ अहिले यो कोडिङमा जस्ट डान्सको मात्रै गरे, तर यसलाई चाहिँ विभिन्न कामहरू गरेर नि अरू अरू कोडिङमा नि युज गर्न सकिन्छ।
युज गर्न सकिन्छ होइन? ए बाबु।
नमस्ते सर, यो हाम्रो क्लोथ प्रोटेक्टर फ्रम रेन हो सर, होइन?
नमस्ते।
अब हामी इनकेस कतै गएको छौँ भने चाहिँ यसले चाहिँ अब हाम्रो कपडाहरूलाई भिज्नबाट बचाउँछ। यो यसको सेन्सर भयो, यो सेन्सर चाहिँ रेन सेन्सर हो, यो सर्भो मोटर हो सर। अनि यहाँबाट यो यहाँ सेन्स भयो, अनि सर सेन्स भएपछि यहाँ पठाउँछ, अनि बल्ल यो सर्भो मोटरमा पठाउँछ सर।
ए,
अनि
यहाँ यस्तो पानी हाल्ने बित्तिकै यो चाहिँ यता कप भिज्छ।
ए
यो हामीलाई अब घरमा एप्लाई गर्न लास्टै सजिलै छ।
ए अँ
अब यो हामीले एप्लाई गर्न सकिन्छ सजिलै गरी।
ए ल, अनि नमस्ते।
नमस्ते सर, यो चाहिँ हाम्रो प्लान्ट सेभर हो होइन। यदि हाम्रो गमलामा पानी कम हुने बित्तिकै यसले हाम्रो अटोमेटिक पानी दिन्छ।
अँ
यो ब्याट्री हाम्रो यो कीमा लाग्छ, यो ब्याट्री हाम्रो यो पानीको मोटरमा लाग्छ होइन।
अँ अँ अँ
अनि त्यस पछाडि हाम्रो यहाँनिर पानी कम हुने बित्तिकै यो हाम्रो लिमिटको यसले पानी यसले दिन्छ, पास गर्छ यहाँनिर।
अँ
अनि यसको चाहिँ यहाँनिर सबै कम्पोनेन्ट्सहरू, त्यो दिमागहरू छ होइन, यसको यहाँनिर ब्रेनहरू छ। अनि त्यहाँदेखि अहिले मैले एक्जाम्पल देखाउन सक्दिनँ किनभने यो अहिले ड्राई भएको छैन यो पानी।
अँ
यो ड्राई भएपछि मात्र यसले पानी अटोमेटिक आफै दिन सक्छ।
ए यो सुक्खा भयो भने मात्र होइन त, ड्राई भयो भने मात्र।
हजुर, यो सुक्खा भयो भने अटोमेटिक यसले लिमिटको पानी दिन्छ, धेरैको दिन्न, थोरैको दिन्न।
ए ए ल, thank you बाबु। हेलो बाबु, के छ तिमीहरूको?
यो चाहिँ ग्यास लिकेज डिटेक्सन हो होइन।
नमस्ते। अँ
यसले चाहिँ हाम्रो घरतिर किचनहरू रेस्टुरेन्टहरूतिर ग्यास लिक भयो भने यसले बताउँछ, सङ्केत वार्निङ दिन्छ।
ए लिक भयो भने चाहिँ यसले डिटेक्ट गर्छ होइन त, अनि साइलेन्ट बजाउँछ यसले होइन? ल ओके। कुन हस्पिटल? यो हस्पिटल रहेछ होइन त, हाइड्रो पावर, एटिएम। ए यो के रहेछ? वाटर लेभल इन्डिकेटर। ए वाटर लेभल त्यो उसको वाटर ट्याङ्कको। अँ।
Effective communication feature allows parents to connect with their children and address their
अग्रज व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। यहाँ मञ्चमा आसीन सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आउनुभएका मेरा मित्रहरू, जनप्रतिनिधि वडाध्यक्षज्यू पनि आउनुभएको छ वार्ड नम्बर 9 का, उहाँ लगायत मेरा आदरणीय यहाँ उपस्थित अभिभावकज्यूहरू, टिचर्स, स्टुडेन्ट बाबु नानीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण।
धन्यवाद विद्यार्थी भाइ बहिनीहरू जो आजको कार्यक्रमको सञ्चालक र सञ्चालिका हुनुहुन्छ। तारकेश्वरभित्रको एउटा अब्बल शैक्षिक संस्था एन्जल आर्ट फाउन्डेसनको आजको यस अभिभावक दिवस खास गरी विद्यालयमा वर्षभरि हुने गतिविधिहरूलाई अभिभावकज्यूहरूलाई एकै ठाउँ बोलाएर आफ्ना नानी बाबुहरूले गरेका कार्यक्रम र प्रस्तुतिहरू देखाउने एउटा उत्सव हो। त्यसैले म यहाँहरूको बिचमा आएको लागि म एन्जल आर्ट विद्यालय र फाउन्डेसनलाई हार्दिक बधाई भन्न चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले जो एन्जल आर्टमा अध्ययनरत हुनुहुन्छ, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उच्च शैक्षिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आदरणीय अभिभावकहरूको प्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो अवसरको लागि पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई।
उतै आएको क्या। आज ढिलो भयो अनि बाबुको स्कुलमा प्रोग्राम, के प्रोग्राम अरे? प्यारेन्ट्स डेमा भोलि हो होइन। तपाईँलाई यहाँ भिडियो हाल्छु म बाबुको प्यारेन्ट्स डेको, कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला है। मेरो बाबुले मादल बजाइछन्,